केपी ओलीको सरकार, शेरबहादुर देउवा र आर्जुहरूको सरकार भनेको भ्रष्टाचारीहरूलाई संरक्षण गर्न बनेको सरकार हो। केपी ओली, शेरबहादुर देउवा र आर्जुहरूलाई के खबरदारी गर्न चाहन्छु भने नेपाली जनताले तिम्रा हरकतहरू राम्रैसँग बुझेका छन्। जब जब केपी ओली सरकारमा आउँछन् तब तब भ्रष्टाचारहरू मौलाउँछन्। जब जब केपी ओली सरकारमा आउँछन् तब तब व्यवस्थामाथि धावा बोलिन्छ।
तिम्रो हिम्मत छ भने यस पूर्ण समानुपातिक निर्वाचन प्रणाली र कार्यकारी राष्ट्रपतिको लागि आउनको लागि म केपी ओलीको सरकार एमाले काङ्ग्रेसलाई चुनौती पनि दिन चाहन्छु।
भुमरीबाट बचाउनका लागि पनि अग्रपङ्क्तिमा बलिदानका लागि हामी तयार छौँ। त्यसको लागि म के भन्छु भने हामीले अहिले एउटा महाअभियान सुरु गरिसकेका छौँ, वैचारिक अभियान। त्यसै गरी देशव्यापी रूपमा परामर्श बैठकहरू गरेर हामीले पार्टीलाई एकताबद्ध गराउने समाजवादी विचारधाराको प्रतिस्पर्धात्मक स्थितिको सुरुवात गरेका छौँ। त्यसकारण पार्टीलाई एकताबद्ध गर्दै 3 करोड नेपाली जनतालाई हामीले विश्वासमा लिँदै हाम्रा सारा तागत लगाएर हामी अगाडि बढ्ने हो भने नेपाली जनताको समाजवाद स्थापना गर्ने सपना साकार भई छाड्नेछ। त्यसकारण यो सभा विगतको निरन्तरता होइन, यो सभा परम्परागत खालको होइन, यो सभा हाम्रो पार्टीका लागि रूपान्तरण त हुँदै हो, त्यसका साथै यो राज्यको रूपान्तरण हो, शुद्धिकरण हो, त्यसका साथसाथै आन्दोलनको शुद्धिकरण हो। यो तपाईहरुले देख्दै जानुहुनेछ। हामी एक एक गरी हामी व्यवहारद्वारा यो साबित गर्नेछौँ। त्यसकारण सभाको अन्त्यसम्म हाम्रो अध्यक्ष कमरेड प्रचण्डको सम्बोधन सुनेर मात्रै तपाईँ फर्कनुहोला, यही अनुरोध गर्दै म उद्घोषकलाई कार्यक्रम अगाडि बढाउन अनुरोध गर्छु।
हाम्रो पार्टीका उपाध्यक्ष, बागमती प्रदेशका इन्चार्ज कमरेड, यस कार्यक्रममा प्रमुख आतिथ्यता आसन ग्रहण गरिरहनुभएका हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष कमरेड, यस कार्यक्रममा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका पार्टीका वरिष्ठ उपाध्यक्ष कमरेड, उपाध्यक्ष कमरेड, महासचिव कमरेड, उपमहासचिव कमरेडहरू, सचिव कमरेडहरू, पार्टीका केन्द्रीय स्थायी समितिका सदस्य कमरेडहरू, केन्द्रीय सदस्य कमरेडहरू, पार्टीका प्रदेशका पदाधिकारी कमरेडहरू, प्रदेश कमिटीका कमरेडहरू र विभिन्न जनवर्गीय संगठनका नेता कमरेडहरू, जातीय मोर्चाका नेता कमरेडहरू र यहाँ उपस्थित हुनुभएका पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू र हाम्रो छोटो सूचनामा अहिलेको यो अपवित्र गठबन्धनबाट बनेको केपी ओली सरकारले गरेको आफ्नो 100 दिनको पिरियडमा गरेको अमानवीय गतिविधिहरू, जनविरोधी गतिविधिहरू, भ्रष्टाचार र कमिसनखोरहरूको सुरक्षार्थ गरिएका गतिविधिहरूको खबरदारी गर्नको लागि आफ्ना आफ्ना ठाउँबाट आवाज बुलन्द गर्नको लागि आज एक दिन आफ्ना महत्त्वपूर्ण कामहरू थाती राखेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जनसमुदायहरूमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक क्रान्तिकारी अभिवादन, लाल सलाम। आदरणीय कमरेडहरू, जनसमुदायहरू, आज केपी ओली सरकारले नेतृत्व गरेको 100 दिन बितिराख्दाखेरि हामी नेपाली जनताले सास फेर्न उकुस मुकुस भएको अवस्था छ। नेपाली सरकार निरन्तर रूपमा एकपछि अर्को कमिसनको खेलमा, एकपछि अर्को भ्रष्टाचारीहरूको संरक्षण गर्ने दाउपेचमा, एकपछि अर्को जनताको शोषण र दमन गर्ने अवस्थामा र एकपछि अर्को चाहिँ बाढी पीडितहरूको पीडालाई चाहिँ झन पीडा दिने क्रममा अगाडि बढिरहँदा यहाँ खबरदारी गर्नको लागि उपस्थित हुनुभएका पार्टीका कार्यक्रमका पार्टीका अध्यक्ष एवं पार्टीका नेताहरू र तपाई सम्पूर्ण उपस्थित जनसमुदायहरूमा आयोजकको तर्फबाट म हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, हामीले नेपाली जनताको हक अधिकार, न्याय, समानता र स्वतन्त्रतालाई स्थापित गर्न ठुल्ठुला सङ्घर्षहरू गरेर आयौँ। के अरे हजारौंको बलिदानबाट गुज्रिएका छौँ र रगत, पसिना र आँसुको भेल तर्दै हामी यहाँसम्म आइपुगेका छौँ। तर यति बेला जनताको बलिदानबाट प्राप्त उपलब्धिहरू सङ्कटमा परिरहेको छ। अँध्यारो कोठामा रातको 12 बजे अपवित्र गठबन्धन गरेर जनताले लडेर ल्याएका उपलब्धिहरू समाप्त पार्नका लागि षड्यन्त्र भइरहेको छ। यति बेला भ्रष्टाचार र कमिसनखोरहरूको, भूमाफियाहरूको संरक्षणमा सरकार लागिरहेको छ। यति बेला दैवी प्रकोप र बाढीबाट आक्रान्त जनताहरूलाई राहत दिनुको सट्टा झन उल्टो उनीहरूको पीडामा थप पीडा गराउने खालका गतिविधि सरकारको तर्फबाट भइरहेको छ। यो अवस्थामा हामी यहाँ खबरदारी गर्नको लागि उपस्थित भएका छौँ। हामी खबरदारी गर्न चाहन्छौँ, यो निरन्तर रूपमा चाहिँ सरकार बेलगाम ढङ्गले अगाडि बढ्ने हो र नेपाली जनताको भाग्य र भविष्यमाथि खेलवाड गर्ने हो भने अब जनता चुप लागेर बस्ने छैनन्। अब जनताले सशक्त प्रतिकार गर्नेछन् भन्ने कुराको सन्देश दिनको लागि आज हामीले यो खबरदारी सभा यहाँबाट सम्पन्न गर्न गइरहेका छौँ। खबरदार, खबरदार, नेपाली जनताको भाग्य र भविष्यमाथि खेलवाड नगर, नेपाली जनताको मुक्तिको चाहनालाई कुठाराघात नगर। नेपाली जनताले यति बेला आफ्ना अधिकारहरू चिनिसकेका छन् र बुझिसकेका छन्। जनताका अधिकारहरूलाई महासामन्तहरूले र जनताका अधिकारहरूलाई के अरे यो जनताका अधिकारहरू कुल्चिने दुष्प्रयत्न नगर, हामी यहाँबाट चेतावनी दिन चाहन्छौँ। त्यसैले यहाँ यो चेतावनी सभा हाम्रो प्रारम्भिक प्रस्थान बिन्दु हो। यहाँबाट हामीले निरन्तर रूपमा चेतावनी, जब जब सरकारले जनताका अधिकारहरूमाथि कुठाराघात गर्छ, जब जब सरकारले भ्रष्टाचारीहरूको संरक्षण गर्छ, जब जब सरकारले भूमाफियाहरूको संरक्षण गर्छ र तिनीहरूसँग मिलेमतो गर्छ, जब जब सरकारले सहकारी ठगहरूलाई निर्वाध रूपमा कारबाही नगरिकन आफ्नो र अर्काको भन्दै छुट्टा के अरे भेदभाव गर्ने काम गर्छ, हामी खबरदारी गरिरहनेछौँ, निरन्तर खबरदारी गरिरहनेछौँ, सदन र सडकबाट निरन्तर खबरदारी गरिरहनेछौँ भन्ने कुरा भन्दै फेरि पनि यहाँहरूको उपस्थितिलाई हार्दिक आभार व्यक्त गर्दै न्यानो स्वागत गर्दै म तपाईँहरूबाट बिदा हुन्छु। हस्त, धन्यवाद। लाल सलाम।
बागमती स्थायी कमिटीका सदस्य कमरेडहरू, केन्द्रीय समितिका सदस्य कमरेडहरू, उपत्यका विशेष र सम्पर्क समन्वय प्रदेशबाट यो विशाल कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय जनसमुदायहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, लाखौं श्रमिकहरूको प्यारो सङ्गठन अखिल नेपाल ट्रेड युनियन महासङ्घको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् न्यानो क्रान्तिकारी अभिवादन। अहिले देश अन्यलतामा छ, देश अराजकतातिर पनि जाँदैछ, देश भ्रष्टाचारको दलदलमा फस्दैछ। प्रचण्ड नेतृत्वको सरकारले जनताको पक्षमा, राष्ट्रको पक्षमा सुशासनको कामलाई, समृद्धिको कामलाई अगाडि बढाइसकेपछि जब बालकोट र बालुवाटार एक ठाउँमा दही चिउरा खाने अवस्था सिर्जना बन्यो, आज त्यसको परिणाम खुलेआम भ्रष्टाचार भइरहेको छ। एउटा नमुनाको रूपमा लिन सकिन्छ अहिले भाटभटेनी सुपर मार्केटलाई। त्यहाँ 4500 भन्दा बढी श्रमिकहरूले काम गर्छन्। आज सामाजिक सुरक्षा ऐनमा लागू भएको छ, तर त्यो भाटभटेनीमा सामाजिक सुरक्षा लागू भएको छैन। आज ऐनमा बोनसको व्यवस्था गरिएको छ, तर त्यो भाटभटेनीमा काम गर्ने श्रमिकहरूलाई बोनसको व्यवस्था गरिएको छैन। श्रमिकलाई शोषण गर्ने, श्रमिकको पसिनामाथि बर्मालुट मचाउने र खुलमखुला आफूले गरेका अपराधहरूलाई छोप्नको निम्ति, चाहे त्यो नक्कली बिल प्रकट होस्, चाहे त्यो ललिता निवास प्रकट होस्, चाहे त्यो किर्ते होस्, सबै मुद्दाहरूको छिनोफानो गर्नु हेतुले आज केपी ओली सरकार, केपी ओलीको पार्टीलाई चाहिँ जो घुस दिने काम भइरहेको छ, यो हाम्रो लाखौं श्रमिकहरूको सङ्गठन अखिल नेपाल ट्रेड युनियनले गम्भीरतापूर्वक यो घटनालाई लिएको छ। आज हुन त केपी ओली सरकार हामीले देखिरहेका छौँ, भ्रष्टाचारीहरूको संरक्षण गर्नको निम्ति मध्यरातमा एउटा व्यापारीको घरमा गएर सम्झौता भएर आज सुशासन र समृद्धिको बाटोमा लम्किरहेको प्रचण्ड नेतृत्वको सरकार ढाल्न पुगे। आज म तपाईहरुको अगाडि विनम्रतापूर्वक के भन्न चाहन्छु भने, आज भुटानी शरणार्थीको फाइल कहाँ गयो? आज गिरिबन्धुको फाइल कहाँ गयो? आज हामीले भन्न सक्छौँ थुप्रै त्यस्ता काण्डका फाइलहरू जो प्रचण्ड नेतृत्वको सरकारले खोलिरहेको थियो आज कहाँ गयो? ती फाइलहरू कुन अवस्थामा छन्? केपी ओलीको सरकार, शेरबहादुर देउवा र आर्जुहरूको सरकार भनेको भ्रष्टाचारीहरूलाई संरक्षण गर्न बनेको सरकार हो। अब नेपाली जनताले भ्रष्टाचारीहरूले जुन हरकत अपनाइरहेका छन् त्यसलाई सहने छैनन्। म अर्को कुरा तपाईहरुको बीचमा के राख्न चाहन्छु भने, सामाजिक सुरक्षा लागू भयो, नयाँ युगको सुरुवात भयो भनेर लाखौं श्रमिकहरूले सरकारलाई धन्यवाद दियो। केपी ओलीका आफूभन्दा ठुल्ठुला होर्डिङ बोर्डहरू पोलमा टाँसियो, चोक चोकमा टाँसियो, देशका मुख्य पत्रिकाहरू अनलाइनहरूमा, टेलिभिजनहरूमा लाखौं खर्च गरेर विज्ञापन दियो प्रचार गर्नको निम्ति। आज सामाजिक सुरक्षा श्रमिकहरूको पक्षमा लागू भएको छैन। आज सामाजिक सुरक्षा ल्याउने बहानामा हामीले श्रम ऐनभित्र मजदुर विरोधी दफाहरू जो पसे आज ती दफाहरू लागू भइरहेका छन्। आज श्रमिकलाई निष्कासन गरिएको छ, श्रमिकलाई जगेडामा राखिएको छ, श्रमिकलाई सरुवा गरिएको छ। दफा 58 भन्छ जो श्रमिकलाई खसी बोका जसरी बिक्री गर्ने ठेकदारी प्रथा आज हाबी छ। नियमित काममा नियमित रोजगारी बनेको छ। आज त्यो नियमित रोजगारीबाट श्रमिकहरूलाई हटाउँदैछ। जब जब केपी ओली सरकारमा आउँछन् तब तब भ्रष्टाचारहरू मौलाउँछन्। जब जब केपी ओली सरकारमा आउँछन् तब तब व्यवस्थामाथि धावा बोलिन्छ, व्यवस्थामाथि चाहिँ जो कुठाराघात गर्नतिर लान्छन्। मलाई लाग्छ केपी ओली अहिले पनि त्यही बाटोमा अगाडि बढिरहेका छन्। म यसै मञ्चबाट केपी ओली, शेरबहादुर देउवा र आर्जुहरूलाई के खबरदारी गर्न चाहन्छु भने, नेपाली जनताले तिम्रा हरकतहरू राम्रैसँग बुझेका छन्। नेपाली श्रमिकहरूले तिम्रा सबै हरकतहरूलाई निहालिरहेका छन्। सायद यो कार्तिक 10 गते आज, असोज 10 गते आज जुन भइरहेको खबरदारी सभामा म के अनुरोध गर्न चाहन्छु भने, कार्तिक 10 गते आज भइरहेको जो खबरदारी सभामा म के अनुरोध गर्न चाहन्छु भने, यो तिम्रो अन्तिम सरकारमा जाने अन्तिम प्रधानमन्त्री हुने आजको यो जनमासले, यो उपस्थितिले पनि देखाइरहेको छ। अन्तमा म फेरि पनि के भन्छु भने, लाखौं श्रमिकहरू आफ्नो अधिकारको निम्ति, सामाजिक सुरक्षाको ग्यारेन्टीको निम्ति, श्रम ऐनको संशोधनको निम्ति सडकमा आउने क्रम आजको दिनबाट सुरु भयो। म सम्पूर्ण लाखौं श्रमिकहरूलाई केपी ओलीको यो प्रतिगामी भ्रष्टाचारी र यो व्यथितिको विरुद्धमा एकजुट भएर सङ्घर्षको मैदानमा नियमित लागिरहने र सुशासनको पक्षमा नियमित रूपमा हामी दृढतापूर्वक अगाडि बढ्ने सङ्कल्प गर्दै, समयको पाबन्दीलाई मैले ख्यालमा राख्दै हामीले व्यवस्थापनको बैठक बसिरहँदाखेरि पनि समय छोटो गरेर कार्यक्रमलाई छुट्याउने भन्ने थियो। श्रद्धेय कमरेडहरू मञ्चमा हुनुहुन्छ, उहाँले अझ थुप्रै तपाईँहरूको बिचमा राख्नुहुनेछ। मैले मेरो भनाइ यही अन्त गर्छु। धन्यवाद।
आज यो नेकपा माओवादी केन्द्रले एउटा ऐतिहासिक ठाउँमा ऐतिहासिक कार्यक्रम राखेको छ। मलाई लाग्छ आज यो खबरदारी सभाको उपस्थितिले, खबरदारी सभामा उपस्थित हाम्रा नेताहरूको व्यक्तित्वले र खबरदारी सभामा दिएका सन्देशहरूले केपी ओलीको कान खुल्नेछ। यदि केपी ओलीको कान खुलेन, उसको बुद्धि खुलेन भने यो खबरदारी सभाले अर्को विकल्प खोज्नेछ। साथीहरू, आज यो देश सरकारको उपस्थिति नदेखिएको देश भएको छ। यो देशको सरकार वा केपी ओलीको सरकार दलाल पुँजीपतिहरूको इसारामा चल्न थालेको छ। जुन जनताले एउटा विश्वास गरेको छ, जुन समुदायले एउटा विश्वास गरेको छ, आज प्राकृतिक विपदा आउँदाखेरि यो सरकार कानमा तेल हालेर यी विपदमा परेका व्यक्तिहरूलाई हेर्न समेत भ्याएको छैन। साथीहरू, त्यति मात्रै होइन, यो केपी ओली सरकार अहिले राष्ट्रिय स्तरमा एउटा औपचारिक रूपमा घुस खाने अभियान सुरु गर्नुभएको छ। कुनै व्यक्तिले, कुनै सानोतिनो कर्मचारीले 2-4 हजार घुस लिँदा अख्तियार लाग्दो रहेछ, तर केपी ओलीले अर्ब घुस खाँदाखेरि केही नहुने रहेछ। हामीले अब यो सरकारले सचेत भएन, यो अर्ब घुस खाने प्रवृत्ति छोडेन र यसरी यो सार्वजनिक संस्थानहरूलाई बेच्ने षड्यन्त्र गर्यो। विद्युत प्राधिकरण लगायतका संस्थानहरूलाई निजीकरणमा लग्ने, पैसा कुम्ल्याउने षड्यन्त्र गरिरहेछ। यी सम्पूर्ण षड्यन्त्रप्रति नेकपा माओवादी सचेत छ। र साथीहरू, यदि केपी ओलीका सरकार, माओवादी सरकारले सुरु गरेको भ्रष्टाचार आन्दोलन अन्त्य गर्न, भ्रष्टाचारीहरूको कारवाहीलाई, फाइललाई अगाडि बढाएन भने म यहीँबाट खबरदार भन्न चाहन्छु केपी ओली सरकारलाई, यदि तिमी सकेनौ भने हिजोको माओवादी जसले यत्रो ठुलो परिवर्तन ल्याए, त्यसले हिजोको दिनमा लोकतान्त्रिक आचरण देखाएर बन्दुक मात्र बिसाएको हो, बुद्धि बिसाएको छैन, पौरुख बिसाएको छैन, तागत बिसाएको छैन। त्यसैले आजको परिस्थिति त्यो सचेत गर्नको लागि, खबरदार गर्नको लागि आज यो कार्यक्रम आयोजना गरिएको हो। हाम्रा आदरणीय नेताहरूले आफ्नो कुराहरू भन्नु नै हुनेछ, तर म आज फेरि पनि एउटा कुरा के भन्न चाहन्छु भने देशले यत्रो ठुलो परिवर्तन ल्यायो, दलित र जनजातिहरू, मधेसीहरू उन्मुक्ति पाउँछन्, अब समतामूलक समाजको निर्माण हुन्छ, सामाजिक न्याय पाउँछ भनियो। तर केपी ओली सरकार कान खोलेर सुन, हिजोको दिनमा मधेस आन्दोलन हुँदाखेरि गाउँका यो शिक्षकहरूलाई बोलाएर, शिक्षा कार्यालयका कर्मचारीहरूलाई बोलाएर सिडिओ बनाइन्थ्यो। आज ती दिन गए, तर हामीलाई याद छ, हामीलाई सम्झना छ, नेकपा माओवादीले सम्झिरहेछ। नेकपा माओवादी फेरि पनि सामाजिक न्याय दिनको लागि, दलित र मधेसीहरूको लागि न्याय दिलाउनको लागि फेरि अगाडि बढ्नु पर्यो भने त्यसको लागि पनि नेकपा माओवादी तयार छ। यहाँ एउटा गीत आयो, यो देशमा एउटा मानिस खोजिरहेको छु। साथीहरू, यहीँ त मानिस यहीँ हुनुहुन्छ, उहाँकै नेतृत्वमा हामी आन्दोलन गर्छौँ। हामीहरू यो देशमा परिवर्तन ल्याएको छौँ, त्यो परिवर्तन खेर जान दिँदैनौँ। परिवर्तनका उपलब्धिहरू खोस्न कसैले चाह्यो भने माओवादी हाँस बाँधेर बस्न सक्दैन। त्यसैले साथीहरू, आजको यो खबरदारी सभालाई हामी एउटा सन्देशमूलक सभा बुझौँ। हाम्रा आदरणीय नेताहरूको भनाइ सुनौँ, उहाँहरूको उपदेश सुनौँ, उहाँहरूको उद्देश्य हामीहरू बुझौँ र यी कुराहरूलाई लिएर एउटा काठमाडौँमा मात्र, यो भ्रिकुटी मण्डपमा मात्र होइन, प्रदेश प्रदेशमा र जिल्ला जिल्ला र गाउँ गाउँमा यस्ता खबरदारी सभाको आयोजना गरौँ भनेर म आग्रह गर्दै यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद।
के यसो गरेर यो देशमा भ्रष्टाचार नियन्त्रण हुन्छ? हुँदैन, यो स्पष्ट छ। त्यसो भएको हुनाले तिमीले भ्रष्टाचार नियन्त्रण होइन, तिमीले भ्रष्टाचार बढाउने अभियान चलाएको छौ। त्यसो भएको हुनाले यो जनतालाई, हामीलाई यो मान्ने छैन। यो कुरा म स्पष्ट गर्न चाहन्छु। मैले अर्को कुरा भन्नुपर्ने कुरा के हो भन्दाखेरि संविधान संशोधन गर्ने, हामी संविधान संशोधनको पक्षमा छौँ। किनभने माओवादी केन्द्रले संविधान बन्दा पनि संविधान अधुरो छ भनेर त्यही बेला भनिएको छ, भनेको छ। त्यसकारण हामी तयार छौँ। तर थ्रेसहोल्ड बढाएर अरूलाई निषेध गर्ने होइन। हामी भन्छौँ यदि स्थायी सरकार चाहने हो भने कार्यकारी राष्ट्रपतिमा आऊ, पूर्ण समानुपातिक निर्वाचन प्रणालीको लागि तयार हौ। यसो गर्यो भने यो देशमा स्थायी आउँछ, स्थायी शासन हुन सक्छ, स्थायी सरकार हुन सक्छ। त्यसो भएको हुनाले म के चुनौती दिन चाहन्छु भने अरूलाई निषेध र बन्देज गरेर होइन, यो मुलुकमा स्थायी किसिमको व्यवस्था, एउटा नीतिगत व्यवस्था, संवैधानिक व्यवस्थाको लागि हामी तयार छौँ। यसबाट माओवादी पर भाग्दैन। त्यसकारण तिम्रो हिम्मत छ भने यो पूर्ण समानुपातिक निर्वाचन प्रणाली र कार्यकारी राष्ट्रपतिको लागि आउनको लागि म केपी ओलीको सरकार एमाले काङ्ग्रेसलाई चुनौती पनि दिन चाहन्छु। कमरेडहरू, अन्त्यमा।
सम्मको कुरो अहिले सामान्य खबरदारी सभाको आयोजना गर्दाखेरि अहिले यो सरकार थुरथुर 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 कामिरहेका चाहिँ छ, थुरथुर थुरथुर कामिरहेका चाहिँ छ र उसले आफ्नो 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 भविष्य, आफ्नो अवसान सायद उसले देख्न सुरु गर्यो र त्यसैको कारणले गर्दाखेरि यो अभियानमाथि, यो खबरदारी सभामाथि यत्रो प्रश्न उठाएर यो सडकबाट सरकार बदल्ने कुराको उसले चाहिँ नि गरिरहेका चाहिँ छ। यो कुनै सरकार बदल्ने अभियान पनि होइन, यो कुनै आन्दोलन पनि होइन, यो सामान्य खबरदारी सभा हो। हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्ड सरकारमा जाँदाखेरि उहाँले एउटा उद्घोष गर्नुभएको थियो, मैले कुनै नराम्रो काम गर्ने छैन, राम्रो काम मात्रै गर्नेछु भनेर उहाँले थालनी गर्नुभएको थियो। सामान्यभन्दा सामान्य काम उहाँले समयमा विद्यार्थीलाई दुर्गमभन्दा दुर्गम ठाउँमा किताब पुर्याउन थाल्नु भएको थियो। उहाँले सामान्य कृषकहरूले खेत रोप्ने बेलामा, किसानी गर्ने बेलामा मल पुर्याउन थाल्नु भएको थियो। अनि उहाँले सामान्यतः यो त्रिपुरुषहरूको लाइन जो ज्यादती हुन्थ्यो विदेश जाने क्रममा, उहाँले त्यो लाइन कटाउनका निम्ति अभियान चलाउन थाल्नु भएको थियो। कर तिर्दाखेरि लाइन बस्नु पर्थ्यो, त्यो लाइनलाई कटाउन छोड्नु भएको थियो। र यो अभियान सामान्य सामान्य कुरा हो गर्दै हुनुहुन्थ्यो र सँगसँगै उहाँले यो सामान्य काममा एउटा अभियान थाल्नुभयो, भ्रष्टाचारको विरुद्धको अभियान थाल्नुभयो, भ्रष्टाचार विरोधी चाहिँ सम्पूर्ण फाइलहरूलाई उक्काउँदै लानुभयो र उहाँले रिस्क मोल्नुभयो, एउटा रिस्क मोल्नुभयो। यो देशमा, यो देशको मूल समस्या भनेको भ्रष्टाचार हो। यो भ्रष्टाचारको विरुद्धमा सम्पूर्ण फाइललाई उदाङ्ग पार्नुपर्छ, जसले भ्रष्टाचार गरेका चाहिँ छ त्यसलाई जेलमा कोच्नुपर्छ भनेर अभियान चलाउनु भयो। त्यो अभियान चलाउँदै गर्दा तपाईँ हामीले देख्यौँ, त्यो अभियान जब चल्दै गयो, त्यो अभियानले सुई कतातिर लाग्यो त भन्दाखेरि यही मान्छेहरू, यही नै पार्टीका नेताहरू जो अहिले सरकारमा बसिरहेका चाहिँ छन्, उनीहरूभित्र जब सुई सोधिन थाल्यो, त्यसपछि उनीहरूको मुटुमा ढ्याङ्ग्रोले ठोक्न थाल्यो र अब सरकार परिवर्तन गर्ने षड्यन्त्र त्यहीँबाट सुरु भयो। र अहिले यही बिचमा कमरेड अध्यक्षले जो सकारात्मक काम गर्दै हुनुहुन्थ्यो, देश र जनताको निम्ति एउटा सकारात्मक काम गर्दै हुनुहुन्थ्यो, उहाँले थाल्नुभयो। अब यसले अब कमरेड प्रचण्ड र माओवादीले माथि पुर्याउनेछ र यो भ्रष्टाचारमा मुछिएका सबैले पक्ड्नेछ। र देख्यौँ त उहाँले यो देशका चाहिँ ठुल्ठुला नेताहरूलाई पनि पक्ड्न छोड्नु भएन, यो ब्युरोक्रेसीमा भएका भ्रष्टाचारीलाई पक्ड्न छोड्नु भएन, अभियान चलाउँदै थियो। यही बिचमा सरकार परिवर्तन भयो र अहिले यही कुरा अहिले यो अभियानमा जो अगाडि बढ्दैछ, अहिले अभियानमा अगाडि बढ्दै जाँदा हाम्रो पार्टीले ठान्यो, अध्यक्षले भन्नुभयो, गर्जेर भन्नुभयो संसदभित्र कि उहाँले भन्नुभयो यो सरकार परिवर्तन बिचौलिया र विभिन्न वर्गहरू जसले यो देशलाई लुटेको छ होइन, यो बिचौला र यी सारा षड्यन्त्रकारी प्रतिक्रियावादी शक्तिहरू मिलेर यो सरकारलाई परिवर्तन खोज्या भनेर उहाँले सडकमा निस्कनु भएको थियो र अभियानमा अगाडि निस्कन थाल्नु भएको थियो। अहिले सरकारले जुन जुन राम्रो काम गर्न थालनी गर्नुभएको थियो त्यसमाथि यो सरकारका, यो अहिलेको केपी सरकारले त्यही त्यही माथि आक्रमण सुरु गर्न थालिरहेका चाहिँ छ। जता जता राम्रो काम गरेको थियो त्यही त्यही माथि आक्रमण सुरु गरेका चाहिँ छ। विद्युत प्राधिकरणमाथि अब आक्रमण, अनि चाहिँ नि उहाँले मेरिटोक्रेसी भनेर चाहिँ नि शिक्षा क्षेत्रमा एउटा ठुलो अभियान चलाउनु भएको थियो त्रिभुवन विश्वविद्यालयमा, त्यहाँमाथि आक्रमण, अनि जसलाई भ्रष्टाचारी भनेर अभियान थाल्दै थियो तिनीहरूमाथि पुस्ने कामहरू जो गरिरहेको चाहिँ छ। यो अभियान अहिले चलाउँदैछ।
र त्यसकारण माओवादीले देख्यो, जनता पनि अहिले जनताले पनि राम्रोसँग देखेको विषय के हो त भन्दाखेरि हिजो प्रचण्ड सरकारले जो कदम चाल्दै थियो, प्रश्न त थियो, प्रचण्डमाथि पनि प्रश्न थियो, तर अध्यक्षले हिम्मत गर्नुभयो। अहिले त्यो प्रश्न छैन। अहिले जो प्रष्ट ढङ्गले देखा पर्न थालेको छ, यो अभियानभित्र, यो भ्रष्टाचारीभित्र, यो षड्यन्त्रभित्र जो काम अगाडि बढाउँदैछ, यो बिचमा अहिले यो सारा यसैको विरुद्धमा हामी एउटा अभियानमा चाहिँ छौँ। सरकार परिवर्तन गर्ने क्रममा उनले भनेका चाहिँ थिए यो संविधान संशोधन गर्ने, उहाँहरूले ठान्दै हुनुहुन्थ्यो यो अहिलेको संविधानभित्रको समस्या भनेको स्थायित्वको समस्या हो। स्थायित्वको समस्या भनेको समानुपातिक समावेशीको समस्या हो। त्यसमाथि उहाँहरू लक्षित गर्न खोजिराख्नु भएको थियो। र यही बिचमा यो अभियानमा जो समावेशी र समानुपातिको जुन मुद्दा माओवादीले उठाएर आएको चाहिँ थियो, त्यसैमाथि आक्रमण सुरु गर्ने र यो संविधान संशोधन गर्ने प्रयत्न उहाँले गर्दै हुनुहुन्थ्यो। हामीले खबरदारी गऱ्यौँ, त्यो खबरदारीबाट अहिले पछाडि हटेको अवस्था चाहिँ छ। तर षड्यन्त्र बुन्दैछ, षड्यन्त्र बुन्दैछ। हामीलाई लाग्छ यो सरकार भ्रष्टाचारीको निम्ति रक्षाको निम्ति आएको, यो षड्यन्त्रको निम्ति आएको। र अहिले सम्पूर्ण दलहरूलाई निस्तेज गरेर अनि साना दलहरू जो चाहिन्छ त्यसलाई तोडफोड गर्ने अध्यादेश मार्फत सारा चाहिँ साना पार्टीलाई निस्तेज पारेर आफ्नो पार्टी नेकपा एमाले मात्रै ठुलो पार्टी बनाएर यो मुलुकलाई लैजाने जो दुई सपना देखाएको चाहिँ थियो। यही बिचमा अहिले जनताले मिनबहादुर गुरुङको प्रकरणसम्म आउँदाखेरि प्रश्न के देखा पर्यो त भन्दाखेरि अहिले आफ्नो पार्टीको भवन बनाउन पनि एउटा बिचौलिया, एउटा दलाललाई समातेर आफ्नो पार्टीको ठेक्का दिने काम गरेका चाहिँ छ। बडो अचम्मको कुरो, आफ्नो पार्टीको कार्यालय भवन बनाउँदाखेरि आफ्नो पार्टीको कार्यालय भवन समेत बनाउनलाई एउटा चाहिँ पुँजीपतिको हातमा यो जिम्मा दिने सरकार के यसले देशको निर्णय, देशको चाहिँ नेतृत्व गर्न सक्छ? यसले देशको नेतृत्व गर्न सक्दैन। अहिले हामीलाई के आशंका छ त भन्दाखेरि, हामीलाई आशंका के लागेको छ त भन्दाखेरि एउटा पार्टीको आफ्नो पार्टीको भवन बनाउनलाई आफ्नो पार्टीप्रति निर्भर नभएर एउटा दलालमाथि भर पर्ने अहिले सरकारको नेता, हामीलाई लाग्छ यसले अब यो मुलुकको पनि, यो मुलुक सञ्चालन गर्नका निम्ति पनि विरोधी शक्तिहरूलाई जिम्मामा पुर्याएर लाने खतरा चाहिँ छ। त्यसकारण यो मुलुकको रक्षा गर्न, यो मुलुकको स्वाधीनता रक्षा गर्न, भ्रष्टाचारीहरूमाथि कारवाही अगाडि बढाउन यो अभियान सञ्चालन भएको हो भन्ने कुरा राख्दै म तपाईँहरूसँग बिदा हुन्छु। हस्त सलाम।